गैंडाकोट नगरपालिकाद्वारा आयोजित यो सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष गैंडाकोट नगरपालिकाका नगर प्रमुख श्रद्धेय मदन भक्त अधिकारीज्यू, यो कार्यक्रममा उपस्थित गैंडाकोट नगरपालिकाका उपप्रमुख श्रद्धेय शान्ति कोइरालाज्यू, प्रमुख प्रशासकीय अधिकृत छपेन्द्र खनालज्यू, निवर्तमान नगर प्रमुख छत्राज पौडेलज्यू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, यस नगरपालिकामा कार्यरत कर्मचारीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र सम्पूर्ण यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित गैंडाकोटवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाली काँग्रेस नगर कार्य समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आज चाहिँ गैंडाकोट नगरपालिकाले गरेको छ। नेपालको संविधानले तीन तहको सरकारको अवधारणा अनुसार नेपालको संविधानमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर तीन तहको सरकारको अवधारणा ल्याएको छ। सोही अनुसार आज स्थानीय सरकारले आफूले गरेका गतिविधिहरू जनताको बीचमा राखेको छ र गैंडाकोटवासी सम्पूर्ण जनसमुदाय समक्षबाट विभिन्न सल्लाह सुझावहरूको अपेक्षा राखेको छ। सोही अनुसार यहाँहरू सम्पूर्णले आफ्ना कुराहरू राख्नुभयो, आफ्ना महत्त्वपूर्ण सुझाव सल्लाहहरू तपाईँहरूले गैंडाकोट नगरपालिकालाई दिनुभएको छ र गैंडाकोट नगरपालिकाले यसलाई विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरूले पनि यहाँ महत्त्वपूर्ण सुझावहरू गैंडाकोटवासीका हितका निम्ति थुप्रै महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। यसलाई गैंडाकोट नगरपालिकाले सकारात्मक रूपमा ग्रहण गरेको छ भन्ने मेरो अनुभूति छ, मेरो बुझाइ छ र यसलाई सकारात्मक रूपमा ग्रहण गर्नु पनि पर्छ। र सँगसँगै गैंडाकोट नगरपालिका देशभरि नै उत्कृष्ट नगरपालिकाका रूपमा चाहिँ सम्मानित भएको छ। यसका निम्ति यसको नेतृत्व गर्नुहुने श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू लगायत सम्पूर्ण यसमा सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण जनसमुदायहरू, हामी सम्पूर्ण चाहिँ बधाईका हकदार छौँ र म विशेष गरेर नेतृत्वलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु नेपाली काँग्रेस पार्टीको तर्फबाट। र सँगसँगै हामीले बुझ्नुपर्ने कुरा पनि अर्को कुरा पनि सँगसँगै छ। विगतमा पनि यो गैंडाकोट नगरपालिका उत्कृष्ट नगरपालिकाका रूपमा चाहिँ सम्मानित भएको थियो। यो वर्ष पनि उत्कृष्ट नगरपालिकाको रूपमा सम्मानित भएको छ। यत्तिकै सम्मानित भइँदैन, यत्तिकै सम्मानित चाहिँ भइँदैन। यत्र 753वटा पालिका मध्ये देशभरि नै उत्कृष्ट हुने भन्ने कुरा केही न केही राम्रो कुरा नगरिकन, राम्रो काम नगरिकन, त्यहाँ केही न केही मापदण्डहरू बनाएको छ, इन्डिकेटरहरू छ, त्यसलाई मिट नगरिकन भइँदैन। यो यत्तिकै भयो, कसैले लहरको भरमा दियो। हाम्रो साथीहरू हामी इक्जाम दिने बेलामा हुन्थ्यो कि जब कोही साथीको मार्क्स कम आयो परीक्षामा चाहिँ मार्क्स कम आयो, फेल भयो भने त्यो साथी बिचमा गफ गर्थ्यो अनि भन्थ्यो कि मैले त राम्रै लेखेको थिएँ, त्यो कपी जाँच्ने बेलामा चाहिँ सर जाँड खाएर चाहिँ कपी जाँच्न बसेको रहेछ, त्यही भएर चाहिँ मलाई फेल गरिदियो भने जस्तो कुरा चाहिँ तपाईँको यो यत्तिकै लहरको भरमा दिएको चाहिँ हुँदैन। कता कता चाहिँ यो कुरा पनि यहाँ उठ्यो, यत्तिकै उत्कृष्ट भइन्छ त, हुने भएको भए छिमेकमा पनि अरू नगरपालिकाहरू पनि छन्, तिनीहरू पनि उत्कृष्ट भएको भए हुन्थ्यो। यसले आफ्नो त्यो स्थानीय सरकार सञ्चालन ऐनमा देशका मौजुदा कानुनभित्र रहेर देशको सीमित साधन स्रोतका चाहिँ बावजुद पनि जुन किसिमले चाहिँ उत्कृष्टता हासिल गरेको छ, म नेपाली काँग्रेस पार्टीको तर्फबाट सम्पूर्ण टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा अझ उत्कृष्टता यसले हासिल गर्दै जाओस् त्यसको म शुभकामना दिन पनि चाहन्छु। र विशेष गरेर यहाँ यति महत्त्वपूर्ण कुराहरू उठेका छन् र यति उत्कृष्ट हुँदै हुँदै गर्दाखेरि पनि विगतमा पनि उत्कृष्ट, अहिले पनि उत्कृष्ट, अर्को वर्ष अझ सर्वोत्कृष्ट हुँदै गर्दाखेरि पनि नागरिकका केही गुनासोहरू उठेको छ, केही नागरिकका केही प्रश्नहरू छन् र लोकतन्त्रमा प्रश्नलाई सम्मान गर्नुपर्छ। प्रश्नलाई इग्नोर गरेर, प्रश्नलाई व्यवस्था गरेर लोकतन्त्रमा अगाडि बढ्न सकिन्न, त्यो लोकतान्त्रिक व्यवस्था हुन सक्दैन। त्यसकारणले जति पनि महत्त्वपूर्ण सवालहरू, प्रश्नहरू उठेका छन्, ती प्रश्नहरूलाई सम्मान गर्दै ती प्रश्नहरूलाई गैंडाकोट नगरपालिकाले ग्रहण गर्नेछ। रामराज्य हुँदै गर्दाखेरि पनि, राम भगवान श्री रामले शासन गर्दै गर्दाखेरि पनि त्यहाँ पनि प्रश्न उठ्थ्यो। हामीले त्यो रामायणको कथामा पढ्न पाउँछौँ, सबै जनताहरू अत्यन्तै सुखी, रामराज्यमा अत्यन्तै जनताहरू सुखी, अहिले पनि हामीले राम राज्यको कल्पना भनेर भनिराखेका छौँ। त्यस्तो राम राज्यमा पनि त्यो शासकप्रति, त्यो राज्यप्रति प्रश्न उठेका थिए। त्यसरी यी प्रश्नहरू उठ्छन्, यी जायज हुन्। यी प्रश्नहरूको जायज सम्बोधन आगामी दिनमा गैंडाकोट नगरपालिकाले आफ्नो सीमाभित्र रहेर यसलाई चाहिँ सम्बोधन गर्दै जानेछ भन्ने कुरा नेपाली काँग्रेस पार्टी विश्वास गर्दछ। र विशेष गरेर नेपाली काँग्रेस पार्टीको तर्फबाट, मेरो पार्टीको तर्फबाट हामीले विभिन्न समयमा सर्वदलीय बैठकमा होस् या विभिन्न समयमा नगरपालिकाले बोलाएका नगरपालिकाका विभिन्न कार्यक्रममा सहभागी हुँदै गर्दा केही महत्त्वपूर्ण चाहिँ समग्र गैंडाकोटको विकास निर्माणका निम्ति केही महत्त्वपूर्ण सुझावहरू हामीले राख्ने गरेका छौँ, हामीले दिने गरेका छौँ। विशेष गरेर गैंडाकोटमा चाहिँ जुन एउटा चाहिँ रिङ रोडको कन्सेप्ट अगाडि बढेको छ, त्यसमा चाहिँ वार्षिक रूपमा बजेट आउने गरेको छ, कहिलेकाहीँ त्यसमा चाहिँ डिस्कनेक्ट हुने गरेको, कुनै वर्ष नआउने अवस्था पनि छ। त्यसलाई रिङ रोडलाई चाहिँ कम्प्लिट गर्नका लागि 1 देखि 17 नम्बर वडासम्म यो रिङ रोड चाहिँ जान्छ र यो रिङ रोडको मा चाहिँ गैंडाकोट नगरपालिकाको प्राथमिकतामा पर्नुपर्छ यो वर्ष पनि भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को यहाँ थुप्रैले सवाल पनि उठाउनुभयो भलबाडी नियन्त्रणको, र यो प्रवक्ताले अघि प्रस्तुत गरेको प्रतिवेदनमा पनि यी कुराहरू आइरहेका छन्। र यसमा भलबाडी नियन्त्रणको कुरा अब त्योभन्दा विगतको वर्षमा अलि धेरै डुबान थियो, गएको वर्ष बर्खामा अलिक कम डुबान भयो, त्यो वर्षात कम भएको कारणले पनि होला। र यो हाइवे निर्माणको क्रममा चाहिँ त्यसले केही ड्रेनको सिस्टमलाई चाहिँ अलिकति थोरै यसलाई चाहिँ बगेर जाने, यसलाई चाहिँ त्यो व्यवस्था भएको कारणले पनि अलिक कम भएको जस्तो देखिन्छ, तर त्यो दीर्घकालीन समाधान होइन। यसका निम्ति पनि गैंडाकोट नगरपालिकाबाट पहल गरिएको छ भनेको छ र के के पहल गरेको त्यसलाई अझ यहाँसम्म काम पुग्यो, अरू काम हुन बाँकी छ भन्ने कुरा अलिक प्रश्न आएको भए धेरै प्रश्न पनि आउँथेन होला। र अर्को कुरा सँगसँगै महत्त्वपूर्ण कुरा के छ भने खेलकुदको कुरा छ। खेलकुदको कुरामा चाहिँ क्षेत्रीय रङ्गशाला त्यहाँ अल्पत्र परेको छ। अहिले भर्खरै हामीले यहाँ यो क्षेत्रीय रङ्गशालामा थुप्रै खेलहरू खेलाउन सक्ने सम्भावना छ। त्यसमा अलिकति गैंडाकोट नगरपालिकाको मात्रै बजेट त्यो सबै कुरा हुन्छ भन्ने मलाई लाग्दैन। हाम्रो जम्मा 7-8, 6-7 करोड रुपियाँ हाम्रो वास्तविक चाहिँ भौतिक पूर्वाधारतिर विकासमा चाहिँ विकास निर्माणमा खर्च गर्ने पैसा जम्मा 6-7 करोड, 1 अरब 4 करोडको तपाईँको चाहिँ बजेट यहाँ प्रस्तुत गरिए तापनि तर हाम्रो त्यसमा चाहिँ एक्चुअल चाहिँ तपाईँको निर्माण भौतिक निर्माणतिर चाहिँ खर्च हुने 6-7 करोड त्यस्तै बजेट होला यो वर्ष गइन्छ, ठ्याक्कै त्यसकै पेरिफेरीमा चाहिँ तपाईँको बजेट हुन्छ। अब त्यसलाई एउटा त्यो आयोजना सम्पन्न गरे, अब 10-12 करोड कतिको छ। अघि साथी एकजनाले भन्नुभयो त्यो जनजाति सङ्ग्रहालयको 18 करोडको हाम्रो चाहिँ गुरु योजना छ। नगरपालिकाबाट मैले त्यो सम्भव हुँदैन। नगरपालिकाको बजेट सबै विकासको बजेट कति वर्षको हाल्नुपर्ने रहेछ, 3 वर्षको बजेट हाल्दा त्यो कम्प्लिट हुने रहेछ। अनि अरू सबै बाटो, विद्यालय, खानेपानी सबै कुरा स्टप गरेर त्यहाँ मात्रै हाल्न सक्छ नगरपालिकाले? सक्दैन। त्यसमा हामी चाहिँ अतिवादी कुरा गर्नु पनि हुँदैन, तर नगरपालिकाले गर्न सक्छ। त्यसलाई सङ्घीय सरकारमा, प्रदेश सरकारमा त्यसलाई पहल गर्न सक्छ। त्यो पहल कदमी पनि गैंडाकोट नगरपालिकाले लियोस् र त्यसलाई चाहिँ अगाडि बढाओस्। विशेष गरेर कृषिको क्षेत्रमा अहिले म अत्यन्तै नगरपालिकालाई धन्यवाद पनि दिन चाहन्छु। धान पकेट जोन 2-3 दिन अगाडि मात्रै म यो धान पकेट जोन हाम्रो गैंडाकोट नगरपालिका वडा नम्बर 11 को माथि 12 त्यहाँ म चाहिँ पुगेको थिएँ। त्यहाँका कृषकहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, भेटघाट गर्ने, अनौपचारिक रूपमा चाहिँ उहाँहरूको कुरा सुन्ने अवसर प्राप्त गरेको थिएँ। त्यहाँ यति धेरै चाहिँ तपाईँको बोरिङहरू चाहिँ हरेक खेत खेतमा तपाईँको बोरिङ छ, खाने त्यो पानीको चाहिँ सिँचाइको चाहिँ त्यहाँ चाहिँ समस्या अहिले चाहिँ छैन। अब त्यो दीर्घकालीन हुन्छ भने त्यो अर्को बहसको विषय होला, तर त्यहाँ यति हराभरा तपाईँको अहिले पनि फेरि धान रोप्न सुरु गरिसकेको छ होइन, हराभरा छ त्यहाँ। अनि साथीहरूले भन्दै हुनुहुन्थ्यो कि एक कट्ठामा हामी चाहिँ 4 क्विन्टल 5 क्विन्टल धान फलाइराखेका छौँ अहिले। ल न यहाँ चाहिँ अब पुरस्कृत गर्न पर्यो त्यस्ता किसानहरूलाई भन्ने कुरा पनि, त्यस्ता किसानहरूलाई प्रोत्साहित पनि गरियोस्। र त्यो एउटा मकै पकेट जोन भनेर हाम्रो चाहिँ यो साबिक गैंडाकोटको 6-7 नम्बर वडामा चाहिँ हामीले त्यो मकै पकेट जोन भनेर चाहिँ गैंडाकोट नगरपालिकाले त्यसलाई अगाडि राखेको छ। त्यसमा विभिन्न किसिमका सहयोगहरू गरेको हामीले प्रतिवेदन पायौँ, त्यो अत्यन्तै सराहनीय कुरा छ। र सँगसँगै एउटा चाहिँ यो पशुपालनको हबकै रूपमा चाहिँ हाम्रो मुकुन्दपुर एरियामा चाहिँ रहेको छ, 10 नम्बर वडा 11 नम्बर वडामा चाहिँ एउटा पशुपालनको छ। त्यहाँ अलि साथीहरूको, कृषक साथीहरूको कुरा सुनिन्छ, त्यहाँका जनप्रतिनिधिहरूले पनि अलिक ध्यान दिएर अलिकति लबिङ गर्नु पर्यो कि त्यहाँ एउटा पशु अस्पतालको जरुरी छ। हामीले पटक पटक यो कुरा उठाइराखेको पनि छ नेपाली काँग्रेस पार्टी पनि, पशु अस्पतालको सम्भाव्यता अध्ययन गरियोस् होइन, सकिन्छ यो वर्षबाट अब बजेट बढ्ने क्रममा छ। बजेट बढ्नको लागि चाहिँ अब यसरी नै हामीले यस्तै फिडब्याकबाट चाहिँ तपाईँको बजेटहरू चाहिँ तय गर्दैछौँ। अब असारमा हामीले बजेट ल्याउँछौँ, त्योभन्दा अगाडि नै हामीले चाहिँ पहल गरौँ पशु अस्पतालको। म अलिक 2 मिनट समय लिन्छु है। र यही कुरा पशु अस्पतालको त्यहाँ अत्यन्त महत्त्वपूर्ण छ, त्यसका लागि पनि नगरपालिकाले आगामी दिनमा चाहिँ गरोस्। र अर्को कुरा वन्यजन्तुको पनि कुरा उठ्यो। हामीले 17 देखि 1 नम्बर वडासम्म नै यो मेस जाली लगाउने अब कहाँसम्म काम चाहिँ अगाडि बढिराखेको मैले बुझिराखेको छु। यसबाट चाहिँ यो हाम्रो चाहिँ खेती बालीमा चाहिँ पशुबाट हुने जुन क्षति छ त्यो क्षतिको चाहिँ अब न्यूनीकरण भइरहेको अवस्था छ। र अब विशेष गरेर गैंडाकोटको अर्को महत्त्वपूर्ण सानको प्रोजेक्ट भनेको तपाईँको वेस्ट म्यानेजमेन्टको प्रोजेक्ट हुनेवाला हुन्छ। र यसलाई चाहिँ हामीले अलि विगतका दिनमा हामीले काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका लगायत थुप्रै नेपालका ठुल्ठुला सिटीहरूले के गरे भने फोहोर व्यवस्थापनलाई तपाईँको फोहोरलाई स्थानान्तरण गर्ने मात्रै अवलम्बन उपाय मात्रै अवलम्बन गरे। काठमाडौँको तपाईँको चाहिँ न्यु रोडमा रहेको फोहोर भन्नुहोस्, तपाईँको चाहिँ असनमा रहेको फोहोरलाई चाहिँ तपाईँको कहाँ बञ्चरे डाँडोमा कहिले कहिले ओखर पोवामा भन्ने त्यो स्थानान्तरण मात्रै गरेको। तर त्यसरी हुँदैन, यसलाई व्यवस्थित रूपमा चाहिँ दीर्घकालीन रूपमा जुन यो फोहोर हो त्यो फोहोरलाई चाहिँ जिरोमा तपाईँको कहिल्यै पनि त्यसले त्यो चाहिँ एउटा समस्याको रूपमा नआउने गरेर एउटा नयाँ प्रोजेक्ट कन्सेप्ट चाहिँ हामीले तयार गरेका छौँ। गैंडाकोट नगरपालिका हामीले पनि त्यसमा आफ्नो राय सुझाव हामी सर्वदलीय रूपमा दिइसकेका छौँ र प्रोजेक्ट इम्प्लिमेन्टेसनको चरणमा छ। तदारुकताका साथ त्यो प्रोजेक्ट पनि इम्प्लिमेन्ट होस्, त्यो म शुभकामना दिन चाहन्छु। र सँगसँगै अर्को श्मशान घाटको कुरा पनि उठ्यो, त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। र अनि स्वरोजगारतर्फको चाहिँ हामी विभिन्न तालिमहरू हेर्नुहोस्, तालिम प्रशिक्षण दिन्छौँ। अघि मैले यहाँ संस्थापक मेयर, निवर्तमान मेयर साहबलाई सोधेँ, यहाँ चाहिँ भटमासको दुध उत्पादन गर्ने तालिम तपाईँको पाला सुरु भएको भनेर मैले सोधेँ, हो भन्नुभयो उहाँले। भटमासको दुध उत्पादन गर्ने तालिम, अब भटमासको दुध प्रयोग गर्ने कति छौँ हामी यहाँ? कति छौँ हामी? भटमासको दुध खाएछौँ कसैले? खाएका छौँ? अब खाँदै नखाएको ठाउँमा त भटमासको दुध उत्पादन गर्ने तालिम दिएपछि त्यो व्यवसायी हुन्छ त त्यसले? अनि भटमासको उद्यमी हुन्छ त त्यो? त्यो हुन सक्दैन। त्यस कारणले जे आवश्यकता त्यो सम्बन्धी मात्रै तालिम, तालिमको लागि मात्रै तालिम भनेर पैसा खर्च गरेर मात्रै त्यसको उपलब्धि छैन। जसलाई सिप सिकाइन्छ, सिपबाट उत्पादन गरेको जुन किसिमको चाहिँ कुराहरू चाहिँ उत्पादित वस्तुहरू त्यसले बजार पाएको छैन भन्ने अघि एकजना चाहिँ सहभागीबाट चाहिँ प्रश्न आयो। त्यसले बजार व्यवस्थापन गर्न नगरपालिकाले के गर्न सक्छ? नगरपालिकाले पनि सबै चिज गर्ने भन्ने होइन, त्यहाँ निजी क्षेत्र छ। यहाँ अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष यहाँ आउनुहुन्छ, उद्योग वाणिज्य सङ्घले गर्ने के हो? यत्र व्यवसायीहरूबाट कर उठाउने मात्रै हो र? सदस्यता बाबत हजार हजार 500 कति लिनुहुन्छ? 500 लिनुहुन्छ कि 1000 लिनुहुन्छ? पैसा लिने मात्रै हो र? होइन नि त। अनि त्यो त्यस हो, यसमा चाहिँ नगरपालिका र यो निजी क्षेत्र मिलेर काम गरौँ न, ल एउटा प्रोजेक्ट बनाऊ, एउटा कार्यक्रम बनाऊ, यसमा राजनीतिक दलले कहाँनिर सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ र निजी क्षेत्रलाई त्यसमा अगाडि सारौँ। सबै सरकारले गर्ने त्यो हुन सक्दैन, यो निजी क्षेत्रले गर्ने जमाना हो। त्यस कारणले सिप दिने कुरा ठिक छ, सरकारले सिप दियोस्, स्वरोजगार बनाउनका लागि अभिप्रेरित गर्ने कुरा सरकारले गरोस्, त्यसको चाहिँ संस्था दर्ता गर्ने, कम्पनी दर्ता गर्नेदेखि लिएर अरू सहजीकरण सरकारले गरोस्, तर त्यसबाट उत्पादित वस्तुको बजारीकरण गर्न निजी क्षेत्रसँग सँगसँगै सहकार्य सरकारले त्यो उत्पादक र तपाईँको चाहिँ बजार बिच चाहिँ कनेक्सनको काम चाहिँ नगरपालिकाले गर्न सक्छ, त्यो जसमा चाहिँ उद्योग वाणिज्य सङ्घलाई साथमा लिएर त्यसलाई चाहिँ अगाडि बढाउन सक्छ। त्यसलाई चाहिँ अगाडि बढाउँ। यो वर्ष हामी छलफल गरौँ, सिरियसली एउटा युनिट बनाउँ यसको लागि। अहिले यहाँ मैले भाषण गर्ने अनि मैले मेरो भाषण गरेँ अनि त्यसपछि म निस्केँ गएँ, नगरपालिकाले सुन्यो, त्यहाँ नोट गर्नुभयो, सकियो, त्यस्तो होइन। त्यसको लागि एउटा युनिट बनाऊ, भोलि पर्सि नै बनाऊ, अनि त्यसपछि तपाईँको चाहिँ एक्सनमा गइहाल्यो, त्यसपछि नतिजा आउँछ। नतिजा आएन भने फेरि फरक ढङ्गले काम गरौँ। एउटै ढङ्गले सधैँभरि काम गरेर फरक नतिजा आउँदैन। Doing same thing again and again over and expecting different result, that's the insanity भनेर चाहिँ तपाईँको आइन्स्टाइनले भनेको छ। तपाईँको चाहिँ त्यो एउटै काम पटक पटक गरेको छ अनि फरक नतिजाको अपेक्षा गरेर सम्भव छ? फरक नतिजा आउँछ? आउँदैन। त्यस कारणले यसलाई त्यो फरक ढङ्गले सोच्नका लागि पनि म आग्रह गर्न चाहन्छु। र सँगसँगै अर्को बर्निङ इस्युको, अहिले जल्दोबल्दो इस्युको रूपमा धेरै साथीहरूले यहाँ कुरा पनि उठाउनु, भूमि व्यवस्थापनको कुरा छ। साथीहरूले यहाँ कुरा पनि उठाउनुहुन्छ कि सुकुम्बासीको जग्गा हुकुमवासीहरूले होइन हडप्नका लागि चाहिँ यो सुकुम्बासी चाहिँ आयोग बनेको छ, यो गरेको छ, त्यो गरेको छ। सरकारले छिटो काम होस् भन्नका लागि अध्यादेश मार्फत विधेयक ल्याउने कोसिस गर्यो। त्यसमा स्पष्ट रूपमा गैंडाकोटका समस्या जस्तो 7 नम्बरको अघि कुरा गरियोस्, अदालतले फैसला गरेर सार्वजनिक भनेको जग्गा दिन नपाइने भन्ने रहेछ हो। त्यसपछि वन क्षेत्रमा वनको डिमार्केसन एरियाभित्र रहेका जग्गाहरू दिन नपाइने भन्ने रहेछ। त्यो ऐनहरूलाई संशोधन गर्नका लागि अध्यादेशबाट चाहिँ सरकारले ऐन ल्याउने कोसिस गर्यो। अनि केही राजनीतिक दलहरूले त्यसलाई अवरोध गरिराखेको तपाईँहरूले देखिराख्नु भएको छ। तिनै दलका प्रतिनिधिहरू यहाँ मञ्चमा आउँछन् र के भन्छन् भनेदेखि सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो। अनि त्यो सार्वजनिक जग्गामा बसिएको छ, त्यो डिमार्केसनभित्र बसिएको छ। त्यो अध्यादेश के छ अध्ययन गर्नुहोस्। त्यो अध्यादेशमा डिमार्केसनभित्र बसे तापनि यदि वन क्षेत्र छैन भने त्यहाँ रुख बोट बिरुवाहरू छैनन् भनेदेखि त्यसले त्यहाँ चाहिँ जग्गा पाउँछ भनेको छ। त्यो सार्वजनिक को सार्वजनिक जग्गाको हकमा पनि तपाईँको चाहिँ नयाँ किसिमको चाहिँ प्रावधान त्यसमा राखेर लिएर आएको छ, जहाँ कि त्यो बसोबास गरिरहेको मान्छेले पूर्जा पाउने चाहिँ अवस्था छ। अब त्यो कुरातिर चाहिँ हामी ध्यान दिनु। तपाईँको ठुल्ठुलो आफ्नो पार्टीमा चाहिँ लबिङ गर्नुहोस्, मेरो पार्टीमा लबिङ गर्नुपर्छ म गर्न तयार छु। त्यो अध्यादेश पास गरौँ अनि सुकुम्बासी समस्या समाधान हुन्छ। यही वर्ष समाधान हुन्छ, एक दुई वर्षमै समाधान हुन्छ, यही आयोगबाट समाधान हुन्छ। त्यस कारणले यी कुराहरू के हो भने सार्वजनिक खपतको लागि बोल्ने कुरा भन्दा पनि हामीले चाहिँ यसलाई दीर्घकालीन समाधान गर्ने कुरातिर चाहिँ हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। र म नगरपालिकालाई सिरियसली आग्रह गर्न चाहन्छु, यो सुकुम्बासीको जति पनि कुरा छ हाम्रो तर्फबाट गर्ने काम, आयोगले गर्ने काम, आयोगको किताबमा बल फाल्यौँ हामी, आयोगको कोर्टमा बल फाल्ने गरेर हामीले काम गरौँ। नगरपालिकाबाट केही काम पनि सुकुम्बासीको विषयमा केही पनि काम अल्झेको छैन, सबै काम हामीले कम्प्लिट गर्यौँ, सबै सकायौँ भन्ने हिम्मत काम चाहिँ नगरपालिका तदारुकताको साथ गर्नु पर्यो। यदि कोही सुकुम्बासीलाई जग्गा चाहिन्छ भनेर हस्ताक्षर गरेको खण्डमा कोही जेल जान्छ भने जेल जान तयार पनि हुनुपर्छ जनप्रतिनिधिहरू। यदि सुकुम्बासीले पूर्जा पाउनुपर्छ, उसको हक अधिकार पाउनुपर्छ भन्दै गर्दाखेरि जेल गएको इतिहास हामीले अहिलेसम्म नेपालमा देखाएको छैनौँ। भूमाफियाले जग्गा चाहिँ हडपेकोमा पो तपाईँको चाहिँ त्यसमा चाहिँ ल्याप्चो लगाइयो भने जेल जानु पर्ला, तर सुकुम्बासीको हकमा तपाईँको चाहिँ सार्वजनिक के सुकुम्बासीले चाहिँ बसेको जग्गा पाउनुपर्छ, पूर्जा पाउनुपर्छ भन्दा कोही जनप्रतिनिधि जेल जानेवाला छैन। जेल जान्छ भने सँगसँगै हामी पनि जेल जान तयार छौँ। यति कुराहरू यहाँहरू समक्ष राख्दै र विभिन्न इस्युहरू चाहिँ यहाँ उठे र विशेष गरेर साथीहरूको जिज्ञासा पनि छ, पछि जिज्ञासा दिनु होला। बेरोजगार यो चाहिँ बेरोजो बढेको कुरा छ, त्यसमा केही कुराहरू छ, भुक्तानी हुन बाँकी छ होला, केही बजेट शीर्षकहरू नमिलेको कारण फेरि यो हामी कहाँ कस्तो छ भने नकारात्मक माइन्डसेट के छ भने बेरुजु भन्दा त्यो भ्रष्टाचार हो कि अनियमितता हो कि भन्ने छ। त्यो बेरुजु भन्ने अनियमितता होइन, कमसेकम फाइनेन्स पढेका विद्यार्थी हो म, मैले बुझ्छु होइन, धेरैजना त्यस्तै विद्यार्थीहरू हुनुहुन्छ होला, बुझ्नुहुन्छ होला। र यो के मिलेको छैन त्यो कुराहरू चाहिँ त्यो प्रतिवेदनमा आउँदै गर्दा त्यो राम्रो देखिएन। अर्को कुरा विकास बजेटको कुरा, विकास बजेट अत्यन्तै न्यून, भुक्तानी हुन बाँकी पनि छ होला है। अब चाहिँ असार यो आर्थिक वर्ष सकिन लाग्यो, त्यस कारण जम्मा 33% मात्र तपाईँको विकास बजेट खर्च भएको छ भने हाम्रो रेगुलर खर्च भनेको हाम्रो चाहिँ यो चाहिँ त्यो खर्च त खर्च भइ नै हाल्छ, हाम्रो पुँजीगत खर्चमा समस्या हो, यो देशभरिकै समस्या छ। अब यसलाई चाहिँ हामी कसरी घटाउन सक्छौँ, पुँजीगत खर्चलाई कसरी बढाउन सक्छौँ, योतिर चाहिँ ध्यान केन्द्रित होस् र पुँजीगत खर्च नभएसम्म विकास भएको मानिँदैन। हेर्नुहोस्, जति पनि विकासका लागि बजेट खर्च गरेर 30% भन्दा खर्च भएको छैन, अनि हाम्रो चाहिँ विकास गर्ने भने त्यो काठमाडौँ महानगरको जस्तै हुन्छ। हेर्नुहोस्, सबै महानगरमध्ये सबैभन्दा कम विकास बजेट खर्च कसले गर्छ? काठमाडौँ महानगरले गर्छ। सबैभन्दा वाइवाई कहाँको छ? काठमाडौँ महानगरको छ। हेर्नुहोस्, अब हामी तथ्याङ्कमा रहेर चाहिँ छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले तथ्य तथ्याङ्कले जे कुरा चाहिँ बोलेको छ यसमा चाहिँ हाम्रो चाहिँ अलिकति कमजोरी देखिएको छ। यसलाई चाहिँ आगामी दिनमा सुधार गर्दै सच्याउँदै गैंडाकोट नगरपालिका अगाडि बढोस्। पुनः एकपटक नेपाली काँग्रेस पार्टीको तर्फबाट, नेपाली काँग्रेसका सम्पूर्णको तर्फबाट म चाहिँ यो उत्कृष्ट भएकोमा बधाई दिँदै अर्को वर्ष सर्वोत्कृष्टका लागि चाहिँ शुभकामना दिँदै आफ्ना कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।